यो अचम्मै भइरहेछ हौ सर, यो खोइ यस्तो ठाउँबाट हराएको छ नानी, त्यस्तो बाक्लो ठाउँ बस्ती पनि होइन, त्यस्तो मान्छे
हजुर।
बाइकहरू मान्छेहरू
आवाजावाज गरिरहने, गाडीहरू आयो जाऊ गरिरहने ठाउँ पनि होइन हो।
अब कसै कसैले चाहिँ फेरि निर्भिक यता भेट्यो भनेर जङ्गलतिर पनि कुदिरहनुहुन्छ, कसै के गर्नुहुन्छ, कसैले निर्भिकको बारेमा नराम्रो भिडियोहरू बनाउनु भएको रहेछ, त्यस्तो चाहिँ नगरिदिनु होला। अब रियल अब सत्य तथ्य पत्ता लगाएर मात्रै तपाईँहरूले पनि समाचारहरू बनाउनु होला। खोजी गर्नु भनेको तपाईँहरूको ठुलो धर्म हो होइन, खोजी गर्नु राम्रो कुरा हो। तपाईँहरूले पनि खोजिरहनु भएको छ, तर राम्रो तरिकाले खोजी गर्नुहोस्, नराम्रो भ्रम फैलाउने काम नगर्नुहोस् होइन। अनि अब उहाँहरूले चाहिँ अब कसरी देख्नुभयो, कसरी पत्ता लगाउनु भयो होइन, निलो हरियो कलरको घरमा छ भनेर चाहिँ भन्नुभएको रहेछ। तर पनि ठ्याक्कै अब त्यो हरियो कलरको घरमा अहिलेसम्म छ भने किन हामी अहिले बसिरहने त, जाऊँ न त, गएर पत्ता लगाऊँ कहाँ छ, कस्तो अवस्थामा छ। यो ठाउँमा फेरि कोही नयाँ मान्छे आयो, कसको घरमा आयो, कहाँ आयो भनेर प्रत्येकलाई प्रायः जस्तो थाहा हुन्छ क्या।
देख्थ्यो।
किनभने तपाईँहरूको
नयाँ पाहुना आए पनि ए उसको घरमा पो पाहुना आएको रहेछ भनेर थाहा हुन्छ।
घटनाको प्रकृति हेर्दाखेरि होइन एकदमै अचम्म लाग्दो प्रकृति छ।
हजुर
धरती फाटेको छैन, खोलाबाडी पनि आएको छैन
हजुर,
छैन।
होइन, त्यहाँ सिमसार पनि छैन,
छैन।
छैन।
तर निर्भिक चाहिँ भेटिएन। सम्पूर्ण दर्शकहरूमा नमस्कार।
नमस्ते।
दर्शकवृन्द, आज म निर्भिक हराएको ठाउँ इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 2 यो दुधे स्कुलभन्दा केही मास्तिरपट्टि छु र आज म निर्भिकको बाबा, निर्भिकको आमासँग निर्भिकको बारेमा केही कुराकानीहरू बुझ्नेछु, केही कुराकानीहरू उहाँलाई सोध्नेछु। साथै निर्भिक बाबुको पछिल्लो अपडेट, ताजा अपडेट के छ सो बारेमा पनि कुराकानी गरेर तपाईँहरू सामु प्रस्तुत गर्ने अनुमति माग्छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
नमस्ते।
हजुर, निर्भिकको बाबा
हजुर, म निर्भिकको बाबा विजय तामाङ।
विजय तामाङ है।
हजुर,
बहिनीलाई त सबैले चिन्नु भएकै छ, सम्झना तामाङ होइन।
हजुर, चिन्नु भएको छ, देखि पनि रहनु भएको होला है।
जस्तो अब यो अहिले निर्भिक हराएको आज ठ्याक्कै कति दिन पो भयो?
आज 69-70 दिन भयो।
69-70 दिन भइसक्यो है।
हजुर
हजुर, त्यस्तै भयो।
तपाईँ त बाहिरै हुनुहुन्थ्यो होइन बाबु हराउँदा?
हजुर, म बाहिरै थिएँ नानी हराउँदा।
बाहिरै हुनुहुन्थ्यो। कति दिनमा आउनुभयो तपाईँ? बाबु हराएको कति दिनमा थाहा भयो तपाईँलाई?
म बाबु हराएको भोलिपल्ट मलाई थाहा भएको हो।
भोलिपल्ट थाहा भयो। हजुर,
भोलिपल्ट थाहा भएको हो। अब त्यो प्रोसेसहरू मिलाउँदाखेरि 15-16 दिन, 16 दिनमा चाहिँ आएको भनौँ न।
16 दिनमा आइपुग्नु भयो।
8 तारिक नानी हराएको, 16 तारिकमा आइपुगेको।
तपाईँ कुन देशमा पो हुनुहुन्थ्यो?
म मलेसिया।
मलेसिया हुनुहुन्थ्यो है।
हजुर,
जानुभएको कति भएको थियो?
गएको 14 महिना मात्र भएको थियो।
14 महिना मात्रै भएको थियो।
हजुर
यो प्रकारको विपत्ति आयो होइन।
हजुर, त्यही
तपाईँलाई हराएकै दिन चाहिँ बा यतै वरिपरि काहीँ छ कि भनेर सुनाउनु भएन होला होइन?
हराएको दिन हो।
जस्तो निर्भिक बाबु यहाँबाट हरायो नि, त्यही दिन चाहिँ बा
हजुर
होइन, हराएको दिन उसलाई बेलुका थाहा भएन, बिहान चाहिँ थाहा भएको। बिहान चाहिँ अब उहाँ उसलाई बेलुका सुतिहाल्नु भएछ होइन।
बिहान चाहिँ थाहा भयो। हजुर,
बिहान चाहिँ अब यतातिरबाट सबैले अपडेटहरू हाल्नु भएछ नि त त्यो फेसबुकहरूमा।
ए हजुर।
अनि हामीले पनि भनेको जस्तो थिएन, अब हामी पनि त्यो भन्ने त्यो सोचाइ नै भएन क्या। अब परिवारलाई सुनाउने भेटिहाल्छ भन्ने पनि भयो।
होइन, फेरि यस्तो भयो होला नि त, बा भेटिहाल्छ कि भन्ने कुरा पनि भएन।
अब कतै सुतिरहेको छ कि, कतै खोलातिर पो बसेको छ कि होइन, त्यस्तै भयो नि त।
हजुर।
अनि कि कसैको घरमा पो गएर बसेको छ कि भन्ने भयो। अनि त्यस पछाडि त्यो हामीले पनि परिवारमा पनि अब उता त्यो के दिमागमै त्यतिखेर केही आएन होइन। अनि उहाँहरूले बिहानै थाहा पाउनु भएछ। उहाँ थाहा पाएपछि चाहिँ उहाँले चाहिँ अनि घरमा परिवारमा चाहिँ सुनाएर चाहिँ अनि यता आउनुभएको धरानमा, धरानबाट चाहिँ।
ए ए ए धरान आउनुभयो। अब त्यही त, यो निर्भिक हराएको घटनाको प्रकृति हेर्दाखेरि होइन
हजुर,
हजुर
एकदमै अचम्म लाग्दो प्रकृति छ। धरती फाटेको छैन, खोलाबाडी पनि आएको छैन
हजुर,
छैन।
होइन, त्यहाँ सिमसार पनि छैन,
छैन।
छैन।
तर निर्भिक चाहिँ भेटिएन।
जङ्गली जनावरहरू पनि त्यसरी लाग्दैन अहिलेसम्म। त्यो चौबिसै त्यहाँ जतिखेर दिनभरि नै बाख्रा गाईबस्तु चर्ने ठाउँ हो त्यहाँ है।
हजुर।
अहिलेसम्म त्यस्तो जङ्गली जनावरले न त गाईबस्तु बाख्रालाई एट्याक गर्छ नि त सुरुमा त होइन, मान्छेलाई त त्यो मान्छे पनि हिँडिरहने ठाउँ होइन त्यो।
हजुर,
अहिलेसम्म त्यो जङ्गली जनावरदेखि लिएर मान्छे अब जङ्गल पस्यो बच्चा पनि पस्नु सक्दैन होइन, पशुभन्दा पनि त्यो अचम्मकै भइरहेछ है।
अचम्मै। तपाईँहरूको बिहे भएको चाहिँ कति भयो?
हाम्रो
बिहे भएको भयो तपाईँको 6 वर्ष, 6-7 वर्ष भनौँ।
6 वर्ष भयो है?
7 वर्ष हुन्छ होला यो, अस्ति फागुनमा 7 वर्ष
7 वर्ष।
हजुर, फागुनमा।
भयो।
निर्भिक पहिलो सन्तान।
हजुर,
हजुर,
अहिले दुईजनाहरू साना छोरीहरू हुनुहुन्छ।
साना छोरीहरू।
छोरीहरू छन् उमेनीको 2 वर्षको जम्ला।
अब अहिले 2 वर्षको नानीहरूलाई धरानमा छोडेर यता फुपूहरूसित छोडेर अहिले छोराको खोजीमा हुनुहुन्छ।
हजुर, फुपूहरूसँग छोडेर खोज्नु। हजुर,
तपाईँ पनि खोज्न त कहीँ बाँकी राख्नु भएको छैन।
छैन छैन तपाईँको सबैतिर।
अहिले पनि मैले सुनेअनुसार त यस्तो गाउँघरतिर, जङ्गलतिर, देवी देउराली सबैतिर खोजिरहनु भएको छ।
हजुर,
सबै सहर बजारतिर पनि खोज्यौँ है सबै अहिलेसम्म अब।
सबैतिर सहर बजार सबैतिर खोजिसक्यौँ, केही भएको छैन अहिलेसम्म उपलब्धि चाहिँ, खोजिरहेको छौँ।
जस्तो अब समाचार आउँछ नि, जस्तो यहाँ निर्भिक देखियो अरे, त्यहाँ निर्भिक देखियो अरे भन्ने ठाउँमा प्रत्येक ठाउँमा तपाईँले छोड्नु भएको छैन, पुग्नु भएको छ,
हजुर।
त्यस्तो जानकारी आउने बित्तिकै हामी पुगेकै छौँ, त्यो ठाउँमा
अब
पुगेकै हुनुहुन्छ।
पुगेकै छौँ, बुझेकै छौँ।
हाम्रो बच्चाले गर्दा चाहिँ हाम्रो बच्चा जस्तै देखियो भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यसरी खबर आएको थियो। हामी त्यो ठाउँमा पनि पुग्यौँ होइन।
हजुर,
अनि त्यो ठाउँसम्म पुग्दा पनि अर्कै बच्चाहरू चाहिँ भेटिएको छ अहिलेसम्म।
बाबु चाहिँ फेला परेको छैन।
हाम्रो बाबु चाहिँ भेटिएको छैन।
के लाग्छ तपाईँलाई यो के होला जस्तो लाग्छ? यो त बडो अचम्मको घटना, अचम्म पनि कति अचम्म अचम्म भयो होइन?
ठ्याक्कै अब यो नै हो भन्न सकिँदैन, के गर्नु।
निर्भिकको बाबालाई के लागेको छ?
यो अचम्मै भइरहेछ हौ सर, यो खै यस्तो ठाउँबाट हराएको छ नानी, त्यस्तो बाक्लो ठाउँ बस्ती पनि होइन, त्यस्तो मान्छे
हजुर,
बाइकहरू मान्छेहरू
आवाजाव गरिरहने, गाडीहरू आयो जाऊ गरिरहने ठाउँ पनि होइन,
यहाँ त प्रत्येक कोही मान्छे नयाँ मान्छे आउने बित्तिकै थाहा हुने ठाउँ हो नि त यो,
थाहा हुन्छ,
थाहा भइहाल्छ।
होइन?
तल त्यो दोकान डाँडादेखि नै थाहा हुन्छ।
को आयो, कस्तो प्रकृतिको मान्छे आयो, कता आयो, त्यो सबै थाहा हुन्छ।
हजुर।
थाहा भइहाल्छ,
अब यस्तो क्या कि त अब हाम्रो नानी ओह्रालै लागे पनि होइन, उँधो गयो भने दुईवटा बाटो छ, एउटा जुन खोला खोलाको बाटो होइन, त्यहाँनिर पनि त्यो खोला खोलादेखि गएर त्यो गढमे भन्ने ठाउँ छ क्या, त्यहाँको मान्छेले देखिन्छ।
हजुर हजुर हजुर,
त्यो त्यहाँतिरको मान्छेहरू सबै खोलातिरै थियो अरे, गाईबस्तु चराउनेहरू थियो अरे, दाउरा चिर्ने थियो अरे, खोलामै हुनुहुन्थ्यो अरे होइन।
ए सबै खोलामै हुनुहुन्थ्यो। हजुर
त्यो टाइम भनेको त खोलामा काम गर्ने टाइम हो नि त। त्यतिखेर अब 4-5 बजी 6-7 बजी भयो भने चाहिँ अब मान्छेहरू घरतिर लाग्छ होइन, दिउँसोको टाइममा सबै खोलामै हुन्छ। अनि एउटा भनेको त्यो गुम्बा निस्किने जुन के अरे पसलको बाटो होइन, पसल जाने त्यहाँसम्म पुगेपछि त्यो पसलमा फेरि मान्छे भेला भएर बस्नेहरू हुन्छ क्या धेरै।
हजुर। बाबु हराएको नि त तपाईँको दिउँसोको समय हो होइन?
त्यो दुइटा बाटोमा चाहिँ दिउँसोको समय हो,
अब त्यो पसलतिरबाट कोही आएको थियो भने पनि पक्कै थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो।
एकजना एकजनाले त देख्छ नि त,
देख्थ्यो।
यो ठाउँमा फेरि कोही नयाँ मान्छे आयो, कसको घरमा आयो, कहाँ आयो भनेर प्रत्येकलाई प्रायः जस्तो थाहा हुन्छ क्या।
किनभने तपाईँहरूको
नयाँ पाहुना आए पनि ए उसको घरमा पो पाहुना आएको रहेछ भनेर थाहा हुन्छ।
अब यो त एकदम भित्र भएको साँघुरो सानो ठाउँ होइन, त्यो हुँदा नि सबैलाई थाहा हुन्छ।
हजुर हजुर हजुर
अब अहिलेसम्म हामी पनि धेरै ठाउँ खोजी गर्न गइसक्यौँ होइन।
हजुर
हजुर
कतिपयले भन्नुहुन्छ फलानु ठाउँमा थियो अरे भन्नुहुन्छ, त्यतै जान्छौँ।
हजुर
हुँदा हुँदा अहिले त समाचार पनि कस्तो आयो भने निर्भिकको बाबा पहिलोपल्ट मिडियामा भन्ने कुरा आयो के, जबकि निर्भिकको बाबा त आज मसँग बोल्दै हुनुहुन्छ पहिलोपल्ट।
आज हजुर हजुर
हजुर
हो यस्तो खालको भ्रामक समाचार होइन, निर्भिकको मामा आयो होइन, उहाँहरूमा संवेदन होला, उहाँहरूलाई माया लाग्छ एउटा बच्चाको होइन, त्यो हुँदा कतैबाट आफन्त जस्तो अब तामाङ तामाङ हुँदाखेरि कोही आफन्त बन्नु होला, त्यो ठिक छ। तर निर्भिकको बाबा पहिलोपल्ट मिडियामा, निर्भिकको हजुरबाबा पहिलोपल्ट मिडियामा होइन, निर्भिकको आमा पहिलोपल्ट मिडियामा भन्ने खालका समाचारहरू पनि आइरहेछन्।
हजुर हजुर
जबकि निर्भिकको बुवा त अहिले मसँग बोल्दै हुनुहुन्छ, आजसम्म कुनै पनि मिडियामा आउनु भएको छैन होइन।
हजुर
अब मिडियामा आउन जरुरी पनि ठानेको थिएन कसैले।
हजुर
तर अहिले चाहिँ मैले तपाईँहरूलाई किन मिडियामा ल्याउन चाहेँ भने, स्पेसली निर्भिकको बाबा र हजुरबाबालाई किन मिडियामा ल्याउन चाहेँ भने, निर्भिकको बाबा पहिलोपल्ट मिडियामा भनेर कहाँको कहाँको मान्छे आइरहनु भएको हुन्छ होइन,
हजुर
हजुर
एक प्रकारको भ्रम छरियो नि त।
हजुर। अब
के लाग्छ यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो राय एउटा होइन, कस्तो लाग्छ तपाईँलाई? जस्तो अब के भन्नुहुन्छ यो विषयमा?
रियल बाबा मम्मी चाहिँ हामी दुईजना हो होइन।
हजुर
अहिलेसम्म अब जोसुकै मिडियामा आएर म बाबा हो म मम्मी हो भनेर भन्नु उहाँहरूले पाउनु त हुन्छ, तर पनि अब सम्बन्ध हाम्रो चाहिँ अब हामी बच्चा जन्माउने, हामीले ठुलो पार्ने, हुर्काइ बढाइ गरेर ठुलो पार्ने हामी, तर उहाँहरूले अब त्यसरी गर्नु भनेको उहाँहरूलाई पनि अब एउटा सम्बन्धमा रहेर चाहिँ हामीले खोजी गर्दाखेरि फेरि पो भेटिन्छ कि भनेर चाहिँ उहाँहरूले अब सम्बन्धको कुरा गर्नुभएको होला। रियल चाहिँ हामी हो। अनि अब उहाँहरूलाई एउटा के भन्ने जे होस् अब त्यो निर्भिकको बारेमा नराम्रो उयोहरू चाहिँ नगरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
हजुर।
गलत समाचारहरू नगरिदिनु होला, अब
नगरिदिनु होला होइन।
नराम्रो समाचार चाहिँ
म बाबा हो, म मम्मी हो
नराम्रो समाचार
नआओस् भन्ने
भनेर।
नआओस् भन्ने हो हाम्रो।
कुरा हो।
अब कसै कसैले चाहिँ फेरि निर्भिक यता भेट्यो भनेर जङ्गलतिर पनि कुदिरहनुहुन्छ, कसैले कसैले के गर्नुहुन्छ, कसैले निर्भिकको बारेमा नराम्रो भिडियोहरू बनाउनु भएको रहेछ, त्यस्तो चाहिँ नगरिदिनु होला। अब रियल अब सत्य तथ्य पत्ता लगाएर मात्रै तपाईँहरूले पनि समाचारहरू बनाउनु होला। खोजी गर्नु भनेको तपाईँहरूको ठुलो धर्म हो होइन, खोजी गर्नु राम्रो कुरा हो। तपाईँहरूले पनि खोजिरहनु भएको छ, तर राम्रो तरिकाले खोजी गर्नुहोस्, नराम्रो भ्रम फैलाउने काम नगर्नुहोस् होइन। यता भेट्यो अरे, इन्डियामा छ अरे, कहाँ छ अरे भनेर चाहिँ त्यो अब भन्नु तपाईँहरूले पाउनुहुन्छ, तर त्यसको चाहिँ ठ्याक्कै प्रमाणसहित अब कहाँ छ, कुन अवस्थामा छ त्यो चाहिँ पत्ता लगाएर मात्रै अब तपाईँहरूले पनि खोजी गर्नुहोस्।
हजुर।
त्यो समाचार बनाउनु, समाचार मात्रै होइन, समाचारलाई चाहिँ सत्य तथ्य पत्ता लगाएर चाहिँ त्यसलाई नै रियल नै हो बनाउने तरिकाले तपाईँहरूले गर्नुहोस्, त्यस्तो नराम्रो नगरिदिनुहोस्।
एउटा अहिले भर्खरै नयाँ समाचार आएको छ नि विगत 2-3 दिन अगाडिदेखि, एकजना काठमाडौँको, म त उहाँलाई चिन्दिनँ पनि, उहाँको नाम पनि मलाई थाहा छैन के माता हो होइन, माताले चाहिँ नयाँ दिल्लीमा अर्को निलो कि कस्तो कलरको घरमा छ भन्ने कुरा हेर्नुभयो तपाईँहरूले होइन?
हजुर हजुर हजुर। हरियो कलरको, हजुर, हामीले पनि न्युज चाहिँ हेरिरहेछौँ।
त्यो समाचार के लाग्छ, त्यो हुनसक्छ?
अब हुनसक्छ सक्दैन भन्दा पनि अब उहाँले चाहिँ कसरी देख्नुभयो, कसरी पत्ता लगाउनु भयो होइन, निलो हरियो कलरको घरमा छ भनेर चाहिँ भन्नुभएको रहेछ। तर पनि ठ्याक्कै अब त्यो हरियो कलरको घरमा अहिलेसम्म छ भने किन हामी अहिले बसिरहने त, जाऊँ न त, गएर पत्ता लगाऊँ कहाँ छ, कस्तो अवस्थामा छ, त्यो चाहिँ तपाईँले चाहिँ पत्ता लगाएर चाहिँ खोजिदिनु भयो भने, यति पत्ता लगाएर ल्याइदिनु भयो भने धेरै धेरै धन्यवाद। तपाईँ जस्तो ठुलो महान मान्छे कोही पनि हुँदैन यो संसारमा।
तर नयाँ दिल्लीमा त हरियो कलरको घर त एउटा मात्रै त छैन होला नि।
अन्त हजारौँ होला कि, तर उहाँले चाहिँ हरियो कलरको घर भन्नुभएको छ। अब त्यो कस्तो हरियो कलरको घर हो, तर मान्छेको ठेगाना, त्यो घरको ठेगाना होइन, त्यो ठाउँ नयाँ दिल्ली भनेपछि त ठुलो एरिया हो नि त होइन, नेपालभन्दा ठुलो एरिया हो नि किन।
तर एउटा कुरा नि बहिनी, एउटा कुरा जस्तो मलाई लागेको कुरा चाहिँ अब निर्भिक हरियो कलरको घरमा छ भन्ने पनि देख्ने, निर्भिक त्यही घरभित्र छ भन्ने पनि देख्ने, भनेपछि त कस्तो खालको मान्छेले राखेको छ त्यो पनि देखिन्छ होला नि त हेर्दा।
हजुर हजुर, 3 तल्ला माथि छ भनेर भन्नुभएको छ। मान्छे पनि देखिन्छ होला, कस्तो मान्छेले लग्यो, त्यो पनि कस्तो मान्छेले लगेको त्यो पनि त पत्ता लगाउनु पऱ्यो नि त होइन, कस्तो मान्छे।
त्यो चाहिँ किन खुलाउनु भएन? त्यो खुलाइदिए राम्रो हुन्थ्यो नि होइन?
अब ठ्याक्कै त अब एकैचोटि त निर्भिक त त्यो ठाउँ के अरे हरियो कलरको घरमा त पुगेन होला होइन। अब यो गाउँबाट यो फेरि यस्तो क्या, यो गाउँबाट चाहिँ अब कसरी चाहिँ लग्यो त त्यत्रो टाढासम्म, यतो 3 महिना घुमाउँदा त त्यो मान्छे पनि त लाखौँको सम्पत्तिवाला हुनुपर्छ नि त होइन।
कहाँ कहाँ हुँदै गयो।
अब उसलाई घुमाउँदै लानु, बसाउँदै लानु, त्यो पनि कुन गोजीमा बोकेर लाने कुरा भएन, दुनियाँ मान्छेले देखेकै हुन्छ होइन।
अहिले त यो छ्यापछ्याप्ती छ यो है।
त्यही त, बोकेर लाने अब केमा चाहिँ बोकेर चाहिँ त्यसरी कि उडाएरै लानु पऱ्यो त होइन, त्यसरी लाने भयो नि त।
जस्तो अब ठिक छ, उहाँको कुरालाई पनि हामी अब त्यति साह्रो गलत पनि नसोचिदिउँ, सही सोचौँ होइन।
हजुर, गलत सोचेको छैन, तर पत्ता लाउँ के।
जस उहाँले निर्भिकलाई पत्ता लगाइदिनु भयो भने एकदमै ठुलो धर्मको कुरा रह्यो त्यो,
हजुर, पत्ता लगाएर चाहिँ ठ्याक। हजुर हजुर, हामी पनि बरु उहाँले भन्नुभयो यति ठ्याक्कै हो नै हो भने चाहिँ त्यहाँ छ नै, उहाँले अब कुन तरिकाले देख्नुभएको छ ठ्याक्कै त्यहाँ छ नै भनेर चाहिँ बरु हामी पनि जान तयार छौँ, सँगै जाने, उहाँलाई पनि लाने होइन।
सँगै जाने भन्ने कुरा।
तपाईँ जस्तो महान मान्छे कोही पनि हुँदैन यो संसारमा, साँच्चै हो भने पत्ता लगाउनु भयो भने।
जस्तो अब अघि अनौपचारिक कुरामा पनि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, आमाले पनि भन्दै हुनुहुन्थ्यो, अब भाइहरूलाई पनि लिएर जाउँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर
र अब यदि माताले देख्नुभएकै हो भने, यदि त्यहाँ छ भने होइन, सामाजिक सञ्जालमा नल्याइकन बरु हामी जाउँ होइन।
हजुर हजुर, जाउँ, हजुर
मातालाई जानकारी छ भने, माताजी तपाईँलाई यदि जानकारी हुन्छ भने हामी निर्भिकको फोटो यो भिडियोमा राखिदिन्छौँ, छेउमै राखिदिएका हुन्छौँ, तपाईँले त्यहाँ भएको नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँले देख्नुभएकै हो भने मिडियाबाजी नगरिदिनु होला होइन, बरु जाउँ त्यहाँ खोजौँ, भेटियो भने भिडियो बनाऊँ।
हजुर हजुर, खोजौँ, त्यहाँ पुगौँ, चाँडोभन्दा चाँडो पुगेर बरु उसलाई सकुशलसम्म हामीले यो ठाउँमा ल्याउनु पाऊँ होइन, हाम्रो साथमा ल्याउनु पाऊँ।
हजुर हजुर, अनि बरु भिडियो बनाऊँ।
हजुर
हुन्छ, अब तपाईँले पनि धेरै ठाउँ खोजी गर्नु सक्नुभयो, खोजी गरिसक्नुभयो है तपाईँहरूले पनि, हामी पनि तपाईँहरूलाई सहयोग गरिरहेका छौँ।
गरिरहेछौँ अझै पनि। हजुर,
अब के छ, जस्तो अब लगभग हामी कुराकानीको अन्त्यमा छौँ है। जस्तो निर्भिकको बारेमा चिन्तित आम नेपाली नागरिक चिन्तित हुनुहुन्छ होइन, सम्पूर्णलाई चिन्ता लागेको छ।
हजुर
अब मिडियाकर्मी साथीहरूले पनि आफ्नो आफ्नो तरिकाले जसरी सक्नु भएको छ खोजी गरिरहनु भएको छ होइन।
गरिरहनु भएको छ।
अब तपाईँहरूले पनि आफै पनि खोज्दै हुनुहुन्छ, प्रहरीले पनि खोजिरहनु भएको छ होइन।
हजुर,
तपाईँ अन्त्यमा के भन्नुहुन्छ जाँदा जाँदै तपाईँको आफ्नो केही तपाईँलाई भन्नै मन लागेको कुरा, मैले यो कुरा चाहिँ भन्न छुटेछु भन्ने कुराहरू केही छ?
हामीले भन्नुपर्ने अब त्यही हो, अब नानी हराएको तपाईँको आज 69-70 दिन भइसक्यो होइन। अब कसैले राख्नु भएको छ भने अब त्यो बुझाइदिनु या छोडिदिनुहोस्, कतै जस्तो डर लागेको छ भने होइन।
हजुर हजुर
तपाईँहरूलाई बरु कानुनको दायरामा नल्याउने, किन
नमार्निकन हामी ल्याउँदैनौँ।
हजुर
हामी अब हामीले त नानी पाउनु छ नि त, जे भए पनि जसरी भए पनि नानी पाउनु छ, हामीले साथमा ल्याउनु छ, तर हामी त्यो कानुनको दायरामा नल्याउने क्या।
हजुर
अब बरु कानुनको दायरामा उहाँहरूले कानुनले माग गर्छ भने पनि हामी बरु उहाँहरूलाई छुटकारा दिन्छौँ हामी।
छोडिदिने। जसले यदि कसैले निर्भिक कहीँ राखेको छ भने जिम्मा लगाइदियो हुन्थ्यो भन्ने कुरा नि।
हजुर हजुर,
हजुर
जिम्मा लाउनु भयो भने तपाईँभन्दा ठुलो महान मान्छे कोही पनि हुँदैन, साँच्चै हो, रियल हो यति चाहिँ।
हस्, धन्यवाद।
हस् त।
नमस्ते।